नमस्कार, खगोल विचारबाट म सुमेरु। आज मैले यहाँहरूका समक्ष सन्तुलित परराष्ट्र नीति सिद्धान्त र यथार्थबीचको परीक्षाको बारेमा यो विषयलाई लिएर आफ्नो केही विचार प्रस्तुत गर्न गइरहेको छु। केही घन्टा अथवा केही दिन अगाडि मात्र हाम्रा प्रधानमन्त्री बालेन शाहले विभिन्न कूटनीतिक प्रमुखहरू अर्थात् राजदूतहरूलाई भेटेर आफ्नो विचार पनि व्यक्त गरिसकेको बुझिएको छ र यही सन्दर्भलाई लिएर तयार गरिएको यो विचार हो। प्रधानमन्त्री बालेन्द्र शाहले व्यक्त गरेको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिको प्रतिबद्धता केवल औपचारिक कूटनीतिक भाषा मात्र होइन, नेपालको वर्तमान भूराजनीतिक अवस्थाको अनिवार्य आवश्यकता हो। दुई ठूला शक्तिहरूको बीचमा रहेको नेपालका लागि सन्तुलित र सन्तुलन नै अस्तित्वको एउटा मूल आधार हो। तर यो सन्तुलन घोषणा होइन, आधारमा देखिनुपर्छ भन्ने विषय हो। त्यसैले अबको हाम्रो परराष्ट्र नीतिमा स्पष्ट राष्ट्रिय हितमा आधारित, आर्थिक रूपमा परिणाममुखी, सन्तुलित र आत्मविश्वासी हुनुपर्दछ भन्ने हाम्रो सोच हो। र नेपालले अब बीचमा परेको देश होइन, आफ्नो दिशा तय गर्न सक्ने देश बन्ने समय आएको छ भनेर बुझ्नुपर्ने बेला पनि यो हो जो यसरी चलिरहेको छ। यो परराष्ट्र नीतिको कुरा गर्दा पहिलो पक्ष सन्तुलनको विषयमा हामी कुरा गर्ने गर्छौँ। सन्तुलित परराष्ट्र नीति भन्नु केवल कसैको पक्ष वा विपक्षमा उभिनु मात्र होइन, आफ्ना राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबैसँग समान दूरी र समान निकटता कायम गर्नु हो। प्रधानमन्त्रीको भनाइले यही सङ्केत गर्छ, छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूबीच विकास, आपसी सम्मान र साझा समृद्धिको आधार बनाउने। तर हामीसँग चुनौतीहरू धेरै छन्। नेपालको प्राय सन्तुलनको नाममा अस्पष्टता देखाउने गरेको इतिहास छ। अब आवश्यक छ हामीलाई स्पष्ट प्राथमिकता र एकदम दूरदृष्टि राख्ने पारदर्शी कूटनीति अथवा डिप्लोमेसीको हामीलाई अबको आवश्यकता हो। र हामीले यसबाट के पनि बुझ्न सक्छौँ भने कूटनीति सन्देशको समय र सङ्केत हो। प्रधानमन्त्री बनेपछि पहिलो पटक 17 देशका कूटनीतिक प्रमुखहरूसँग सामूहिक भेटभाट गर्नु आफैमा प्रधानमन्त्रीको एउटा सन्देश हो। नेपाल आफ्नो कूटनीतिक संवादलाई सक्रिय बनाउन चाहन्छ। यसले अन्तर्राष्ट्रिय समुदायलाई स्थायित्व र संवादप्रति प्रतिबद्धता देखाउँछ। तर केवल भेटघाटले मात्र होइन, त्यसपछि आउने नीति निर्णयहरूले पनि यो सन्देशको विश्वसनीयता तयार गर्नेछन् जब यो व्यवहारमा लागू भएको देखिनेछ। प्रवासी नेपालीको सुरक्षा र कूटनीतिक प्राथमिकता पनि अर्को विषय हो, जहाँ विदेशमा रहेका नेपालीहरूको सुरक्षा र हितलाई प्राथमिकता दिने भनाइ निकै महत्त्वपूर्ण छ। नेपाल जस्तो श्रम निर्यातमा निर्भर देशका लागि यो केवल सामाजिक मुद्दा होइन, आर्थिक कूटनीतिक मुद्दा पनि हो। तर प्रश्न उठ्छ, के दूतावासहरू यसका लागि सक्षम छन्? के श्रमिकहरूको समस्या समाधानमा छिटो र प्रभावकारी गर्ने संयन्त्र छ? यदि यी पक्षहरू सुधार भएनन् भने यस्तो प्रतिबद्धता केवल भाषणमै सीमित रहने खतरा रहन्छ। र अर्को पक्ष भनेको विश्व कूटनीतिमा शान्तिको जोड हो। विश्व राजनीतिक अहिले द्वन्द्व, शक्ति प्रतिस्पर्धा र ध्रुवीकरणतर्फ उन्मुख छ। यस्तो अवस्थामा नेपालले शान्तिलाई प्राथमिकता दिनु आफ्नो ऐतिहासिक चाहनासँग मेल खाने कुरा हो। तर शान्तिको वकालत गर्न नेपाल आफै स्थिर, पारदर्शी र विश्वसनीय हुनु पर्दछ। र यसरी प्रधानमन्त्री शाहको अभिव्यक्ति सही दिशाको सङ्केत हो, तर यो प्रारम्भमा मात्र हो र सन्तुलित परराष्ट्र नीति सफल हुन मुख्य तीन आधारहरू आवश्यक छन्: स्पष्ट राष्ट्रिय हित, सक्षम कूटनीतिक संयन्त्र र निरन्तर पारदर्शी कार्यान्वयन। यदि यी आधारहरू मजबुत भए भने नेपालले सन्तुलित अथवा नेपालले सन्तुलनलाई कमजोरी होइन, शक्ति बनाउन सक्छ। अन्यथा सन्तुलनको नाममा अनिर्णय र दबावको राजनीतिमा फस्ने जोखिम सधैँ रहनेछ। यो विषयमा सरकार अझै धेरै चनाखो हुनुपर्छ भन्ने हामी आम नागरिकको विचार हो। अहिलेलाई यति, धन्यवाद।